हजुर,
हर्क साम्पाङ,
हर्क साम्पाङ उहाँ
हर्क साम्पाङलाई जय नेपाल।
जय नेपाल। धरानको घन्टाघर छेउमा चाहिँ यसरी टिकट बिक्रीको लागि चाहिँ यहाँनिर टिकट पाइन्छ।
अब भेट गरेर आउनु भएको छ, के न के त भन्नुहुन्छ होला नि।
उहाँलाई होइन, उहाँले के अरे काम गर्नुहुन्छ होला होइन। मैले पत्र दिएको छु अब धरानको विकासका लागि चाहिँ त्यो हो र त्यो चिज हो, के भन्ने र हो। काम गरेर पब्लिकलाई डेलिभरी दिनुभयो भने होइन, जो आज उहाँलाई गाली गर्दै हुनुहुन्छ नि उहाँहरूले समर्थन गर्नुहुन्छ, ताली बजाउनु। काम गर्यो भने, काम गर्नु भएन भने चाहिँ फेरि त्यस्तै हुन्छ।
सबै यसरी कलाकारहरू यो आउनुहुने रहेछ।
फुलन्देको आमा, फुलन्देको आमा रहेछ, फुलन्देको आमा, फुलन्देको आमा।
हजुर, फुलन्देको आमा पनि रहेछ। हो, फुलन्देको आमा पनि
फुलन्देको आमा पनि हुन त उहाँ त धरानवासी नै हुनुभयो।
अनि घरमै पर्छ नि त,
सबै कलाकार आउने रहेछन्। यो चाहिँ चैत 29 गते
कहाँ आउनु पर्यो?
यो पब्लिक स्कुलमा माथि, हजुर पब्लिक स्कुलमा कार्यक्रम हुने रहेछ, भव्य कन्सर्ट।
ए यहाँ
अब त्यसको
हर्क साम्पाङ, हर्क साम्पाङ,
हजुर हर्क साम्पाङ उहाँ
हर्क साम्पाङलाई जय नेपाल।
जय नेपाल। अनि के छ त, उहाँले काम यसो गरिराख्नु भएको छ।
मलाई राम्रो लाग्छ हर्क साम्पाङ।
अब
हामी शेर्पा हो, ऊ राई हो।
हजुर
उसको वातावरण काम गरे राम्रो। अब पिउने सिउने खानुहुन्न कहिले पनि, उसको पिउने खानु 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 खानु
पिउने ओर्ने खानुहुन्न, जाँड रक्सी चुरोट खैनी, उल्टै उहाँले त अनि अभियान पो चलाउँदै हुनुहुन्छ त, खैनी खान हुँदैन, जाँड रक्सी खान।
नखाऊ भनेर बरु सिकाउनुहुन्छ।
हो, अनि के छ अहिले यसो पानी नै ल्याइराख्नु भएको छ, यसो तपाईँले लागेको यसो के कस्तो लागिरहेछ?
अर्को पोहोर परार कोकाको ल्यायो, ए कोकाको अरू ल्यायो, अहिले फेरि कोकाबाट अर्को पनि ल्याइदिरहेछ।
हो, कोकाबाट दुइटा आइरहेछ।
ल्यायो, फेरि दुइटा आयो।
हजुर,
उसको काम राम्रो छ, अब पछि के हुन्छ नि, तर अहिलेसम्म त राम्रो छ।
काम गराइ राम्रो।
रुन्छ रुन्छ, कराउँछ, काम गर्छ।
ए रोको पनि देखिराख्नु भएको छ। हो,
मलाई मनपर्छ। हाम्रै घर मुन्तिर त उसको घरै।
मनपर्ने। ए तपाईँको घरदेखि यसो मुनतिर
हामी मस्तो लाइनमा, ऊ तल लाइनमा, छिमेकी हो।
भनेपछि छिमेकी पो हुनुहुँदो रहेछ। भनेपछि काम हजुर
रुइरहेको छ देख्छु म त, पर रुइराखेको जस्तै देख्छु।
अहिले त पाइप तानेको जस्तो, पाइप तान्दै हुनुहुँदो रहेछ अहिले चाहिँ। जस हात दुःख गर्दै हुनुहुन्छ, बरा नै भन्नुपर्छ, अब के गर्नु होइन।
पर राम्रो उहाँले बनाएको पाहाडमा हामी डुल्नु गइरहेको छौँ।
अँ
दामी दामी बनाएको आएर धरान, धरानमा अब अर्को धरान बनाएको, दुईवटा धरान भयो।
अँ अँ भयो। त्यहाँ कस्तो बनेछ त संरचना, त्यहाँ घुम्नुभयो होला यसो?
घुमेको कति राम्रो छ नि त्यहाँ। टाढो जानु परेन बाहिर देश, यहाँ हाम्रोमै राम्रो भयो, हाम्रो धरान एरियामै।
हो हो, नभए त अन्त अन्त घुम्न जानु पर्थ्यो होइन यसो।
कहीँ जानु गाडी भाडा चाहियो, खानु चाहियो। यिनीहरू त बिहान भात खायो गयो, मजा मनोरञ्जन घुम्यो, नाच्यो, आयो घरमा फेरि भात खान आयो।
आयो। ल हवस्, हुन्छ, धन्यवाद। उहाँ छिमेकी पनि हुनुहुँदो रहेछ उहाँहरू, र यसरी छिमेकीको थोरै प्रतिक्रियाले। र यो चाहिँ धरानको घन्टाघर छेउमा चाहिँ यसरी टिकट बिक्रीको लागि चाहिँ राखिएको छ। र यो भानुचोक एरिया हो यो चाहिँ। ठ्याक्क भानुचोकमा घन्टाघर अगाडि आएपछि चाहिँ यहाँनिर टिकट पाइन्छ र यहाँनिर यसरी टिकट बिक्री पक्ष राखिएको छ। यहाँ टिकट बिक्री काउन्टर छ र अहिले टिकट बिक्री धमाधम भइराखेको छ। कतिको जनताले सहभागिता जनाइराख्नु भएको छ त्यो बारेमा थोरै सुरु गरौँ न त्योबाट।
यस्तो छ, अब हामीले चाहिँ सुन्नमा आएको चाहिँ कस्तो छ भने बाहिर अफवाह पनि फैलिएको छ, पानी आइसक्यो, किन टिकट गरेको भन्ने कुराहरू पनि आइराखेको छ। अनि टिकट यस सम्बन्धमा चाहिँ म भन्न चाहेँ, हामीले आएको जानकारी अब पाइप पनि लगिसक्यो, पानी पनि आइसक्यो, अनि अब त किन गर्ने भन्ने खालको कुराहरू पनि आएको थियो, आएको छ। अनि यस सम्बन्धमा चाहिँ अब हामीले पानी पनि लियौँ, अनि पाइप पनि लियौँ, पानी पनि आयो, तर हामीसँग चाहिँ पाइपको पैसा तिर्नु बाँकी रहेछ, ऋण छ है।
हजुर,
ऋण हुनाले चाहिँ हामीले यो कन्सर्ट गरेर त्यो ऋणलाई चाहिँ तिर्नको लागि यो हामीले गरिराखेका छौँ।
भनेपछि ऋण निकै लाख छ कि कस्तो के छ?
निकै छ अरे भन्ने चाहिँ सुनेको छ।
कति लाख जस्तो करिब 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 करिब?
एकछिन अब भन्ने चाहिँ छैन होइन, ऋण चाहिँ छ अरे, टन्नै छ अरे।
हजुर
अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो बिहान 7 बजेदेखि यो अहिले 7:30सम्म हामी यहाँ बस्छौँ।
हजुर।
अनि त्यो भएर यो टिकट चाहिँ अब जसरी हुन्छ कसरी हुन्छ होइन, दाताहरूले र यो रमाइलो गर्नुहोस् र टिकट किन्दाखेरि तपाईँहरूले रमाइलो पनि गर्नुहुन्छ र हामीले पाइपको पैसा पनि तिर्न सक्छौँ। अनि त्यो तरिकाले चाहिँ बुझिदिनु होला पनि भन्ने अनुरोध गर्दछु म।
भनेपछि कस्तो बिक्री भइरहेछ यो दैनिक रूपमा, कसरी आइराख्नु भएको छ?
दैनिक रूपमा ठिकै छ, ठिकै छ, सन्तोषजनक छ।
ठिकै छ। त्यो पहिलेकै जस्तो उत्साह छ के छ?
हामी अब उत्साह त छ, एकदम उत्साह छ, टिकट बिक्री राम्रो भइराखेको पनि छ।
हो हजुर
के अरे हाम्रो दिदीबहिनीले बाहिर पनि घुमाउनु भएको छ टिकटहरू। अनि त्यसपछि अब डोर सेल पनि हुन्छ, हाम्रो खल्ती एप पनि छ। खल्ती एप हुनाले हामीले यहाँनिर यो त विज्ञापनको लागि मात्रै हो खास।
हजुर।
यहाँ भानुचोक बस्नु भनेको एउटा विज्ञापनको लागि र हाम्रो टिकटहरू चाहिँ यस्तो यस्तो छ भनेर हामीले एउटा उदाहरणको लागि मात्रै देखाइरहेछौँ।
जस्तो हो, जस्तो यहाँ कलाकार चाहिँ को को आउँदैछ त्यो पनि भनिदिनु न।
कलाकार त झ्याप्पै यहाँ देखाउनुहोस् त।
यहाँनिर ए ल यहाँनिर हो ल, यसरी सबैजना प्रकाश सपुत लगायत धीरज राई, स्वस्तिमा खड्का लगायत सबै यसरी कलाकारहरू यो आउनुहुने रहेछ।
हजुर।
हाम्रो भानुचोक काउन्टरमा सन्तोषजनक हाम्रो बिक्री वितरण एकदम राम्रो छ।
हजुर, अहिलेसम्म कति सय टिकट बिक्री भयो, के छ त्यसको रेकर्ड केही छ?
अब त्यसको खासै यकिन चाहिँ थाहा छैन। हाम्रो मोटामोटी 3 लाखको हाराहारी पुगिसक्यो होला है। त्यति जति चाहिँ हामीले यहाँबाट बेच्यो, हाम्रो यहाँबाट मात्रै है, बाहिर गएको अब कलेको त अलिक बेसी नै होला होइन, तर हाम्रो यहाँबाट बेचेको चाहिँ मात्रै त्यति भएको छ। राम्रै छ, जे होस् सन्तोषजनक छ। आउँदै हुनुहुन्छ, डोनेसन टिकट लिँदै हुनुहुन्छ, एकदम राम्रो छ।
गऱ्यौँ होला 10-15 मिनट जति भयो होला। मैले मागहरू यस्ता यस्ता छन् भनेर भन्दाखेरि विशेष अब त्यो खानेपानीकै कुराहरूमा अलिक फोकस भएर कुराहरू गऱ्यौँ। मागहरू त अब थुप्रै छन् होइन, विशेष खानेपानीकै कुराहरूमा लिएर चाहिँ हामीले छलफल गऱ्यौँ। थुप्रै छ त्यहाँ अब लिस्ट, सबै कुरा त्यो लिस्टमा पल्टाएर सबै वान बाई वान गइराख्ने कुरो पनि भएन। त्यो जे होस् अब के अरे केही त्यहाँ भनौँ न वनको कुराहरू पनि छ क्या, त्यहाँ क्याबिनेटबाट निर्णय गराएर भोगाधिकार लिने अनि मात्रै हुने भन्ने कुराहरू छ नि त। ती विषयहरूमा पनि कुरा भयो, वनसँग सरोकार राख्ने कुराहरूमा सहयोग गर्छु भन्नुभयो राम्रो तरिकाले होइन, सहयोग गर्छौँ हामी, हुन्छ हुन्छ, अब प्रोसेस सुरु भयो भनेर पब्लिकलाई भनिदिनुहोस् भन्ने खालको कुराहरू लास्टमा गर्नुभयो। अहिले प्रेजेन्टमा के हो त्यो विषयमा चाहिँ जब काम सुरु हुन्छ अनि विश्वास गर्नुपर्छ, किनभने हामी पोलिटिसियनले चाहिँ धेरै कुराहरू भनिराखेको हुन्छौँ। बजेटमा आइसकेपछि र काम सुरु गरिसकेपछि चाहिँ त्यो चाहिँ होइन देखिने कुरा हो, त्यो हो। त्यसले गर्दाखेरि अब त्यो काम सुरु होस् पहिला, विश्वास गर्ने नगर्ने भन्दा पनि अब हामी त चाहिँ नि यसो हुन्छ हुनुपर्छ भन्ने माग लिएर आउँछौँ के अरे होइन, मका नै आउँछ नि थुप्रो त्यस्तो खालको माग लिएर नगरवासीहरू। मैले बजेटले सम्बोधन नगरुन्जेलसम्म चाहिँ अब बोलीको भर हुँदैन भनेर म चाहिँ भनिदिन्छु।
तपाईँले अर्थमन्त्रीज्यूसँग पनि भेट्ने,
म नगर्ने कुरा चाहिँ म फेरि बोल्दिनँ पनि। उहाँ यहीँ भेटियो उहाँसँग।
अर्थमन्त्रीज्यूसँग भेट्ने कुरा पनि थियो, यहीँ भेट हुनुभयो, उहाँलाई चाहिँ के कुरा राख्नुभयो? उहाँसँग
उहाँ के अरे त्यही कुराहरू भयो, यस्तै स्रोतका कुराहरू, यो सबै कुराहरू होइन। त्यो चाहिँ डिपिआरमा छ के अरे होइन, त्यस्तै छ, 4-5 अर्बको कुरा हो,
लिएर आउनु भएको थियो 5 अर्ब।
4-5 अर्बको कुरा हो। यसपालि हामी गर्छौँ भन्नुभएको छ। अब देशकै प्रधानमन्त्रीज्यूले अब गर्छु भनेर भनिसकेपछि अब गर्नुहुन्न होला भनेर मैले प्रश्न गर्ने कुरा पनि भएन।
त्यो 5 अर्ब अहिलेको लागि,
सम्पूर्ण समस्या त कहिले पनि समाधान हुँदैन हेर्नुहोस् त्यो होइन।
अहिले 84सम्मको लागि।
अमेरिका जाउँ, सुन्नु न, अमेरिका जाउँ, अमेरिकामा समस्यै छ, सिङ्गापुर जाउँ त्यहाँ पनि समस्यै छ। समस्या भनेको जीवन रहन्जेलसम्म रहन्छ, तर कुन समस्या चाहिँ प्रधान समस्या हो होइन। अब जस्तै प्रायोरिटाइज गर्नुपर्छ क्या, खानेपानी र सडकमा कुन चाहिँ आधारभूत हो भन्दाखेरि खानेपानी चाहिँ आधारभूत हो। किनभने खानेपानी बिना चाहिँ बिहान चर्पी जानु पनि सकिएन, चर्पी गएर हातमुख के अरे हात धुनु पनि सकिएन होइन।
एकछिन भात पकाउनुपर्छ, पानी चाहिन्छ। बरु बाटो चाहिँ नहुँदाखेरि पनि 6 महिना धुलै बाटोमा हिँड्दा पनि भयो। त्यसले गर्दाखेरि कुन चाहिँ प्रायोरिटी हो भन्ने बुझ्नु जरुरी छ होइन। प्रायोरिटाइज गर्नुपर्छ क्या सरकारले चाहिँ। सबै समस्याको समाधान कसैले गर्नु सक्दैन होइन।
तपाईँले आज 12वटा झन्डै झन्डै एक दर्जन मन्त्रालय चाट्नुभयो, घुम्नुभयो, तपाईँको प्रायोरिटीमा सबभन्दा पहिला चाहिँ के परेको छ धरानको लागि?
म त यस्तो छ, म त के अरे मैले अघि भर्खर बोलेँ होइन, खानेपानीको समस्या अहिले के छ भने धरानमा त्यस्तो छैन, तर मैले अहिलेको लागि मात्रै सोचेर हुँदैन।
खानेपानी।
सहर विस्तारित हुँदैछ, प्रत्येक साल 200-300 वटा घर थपिन्छ होइन। म आएर मात्रै मैले चाहिँ झन्डै 3000 वटा धारा प्लस थपिसकेँ 3 वर्षमा भनिसकेपछि 1000को के अरे एभरेजमा बढिरहेछ माग है। त्यो मागको आपूर्ति गर्नका लागि मैले दुनियाँभरको चाहिँ श्रम गरिरहेको छु, तपाईँलाई थाहा छ नि है। त्यतातिरको अब कुनै पनि रहेन। म त कहिले त ताप्लेजुङबाट पनि ल्याउँ कि पाइप भन्दैछु। मैले श्रमदान गर्नुपर्छ कि जस्तो लाग्दैछ, कुन दिन म आउँछु फेरि।
बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो।
शङ्का उपशङ्का त्यस्तो खालको कुरा पनि नगरौँ। गर्छु भनेपछि सकेपछि अब उहाँले गर्नुहुन्छ, गर्नुपर्छ होइन, त्यो चिज हो। र अब मेलाम्चीको बारेमा चाहिँ एक दिन म श्रमदान गर्न आउँ कि भन्दैछु। मैले श्रमदान गरेपछि म ल्याउँछु, फेरि घोषणा गरेपछि ल्याउँछु। म चाहिँ फेरि त्यस्तो हो, म त गर्दिनँ, के अरे गर्छु भनेपछि गर्छु नै। त्यसो मेरो त्यही ट्राई गर्दा गर्दै मेरो ज्यान गए पनि मतलब छैन, म चाहिँ गर्छु। तर मैले गर्छु भनिहालेको छैन है। मलाई श्रमदानबाट ल्याइदिए भने पनि ल्याइदिन्छु म, ठुलो नल्याउँला तर सानैमा पनि ल्याइदिन्छु।
अब
ठिकै छ, भेटौँ भन्ने चाहिँ कुरा चाहिँ भएको थियो। अब के कहाँ हुनुहुन्छ होइन, अहिले लाइभमा त नगरौँ होला।
बालेनजीसँग कुरा भएको छ उहाँसँग, के भन्नुभयो?
हिजो भएको थियो, के अरे भेटघाट गर्दा कुन ठुलो कुरो हो र एउटा नेपालीले अर्को नेपालीलाई भेट्नु। हर्क साम्पाङ कहिले दुखी हुँदैन। हर्कको अर्थ नै हर्ष हो है। म हाँसी हाँसी राज गर्ने मान्छे हो क्या। एभरेजमा म हाँसिराखेकै हुन्छु हेर्नुहोस् है।
त्यो त देखिन्छ।
मलाई अनेक परी गाली गर्छन् नि, म हाँसी हाँसी गीत बनाइदिन्छु, सक्यो।
प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
केही भन्दिनँ, केही भन्दिनँ होइन, केही भन्दिनँ उहाँलाई।
केही नभन्ने? अब भेट गरेर आउनु भएको छ, केही न केही त भन्नुहुन्छ होला नि।
होइन, उहाँले के अरे काम गर्नुहुन्छ होला होइन। मैले पत्र दिएको छु अब धरानको विकासका लागि चाहिँ त्यो हो र त्यो चिज हो। के भन्ने र हो, काम गरेर पब्लिकलाई डेलिभरी दिनुभयो भने होइन, जो आज उहाँलाई गाली गर्दै हुनुहुन्छ नि उहाँहरूले समर्थन गर्नुहुन्छ, ताली बजाउनु। काम गर्यो भने, काम गर्नु भएन भने चाहिँ फेरि त्यस्तै हुन्छ।
र यो पब्लिक हाई स्कुल धरान 12 स्थित पब्लिक हाई स्कुल र यहाँ चाहिँ भव्य कन्सर्टको तयारी हुँदैछ। त्यो कन्सर्टको लागि चाहिँ यसरी स्टेज तयार हुँदैछ। यो हो पब्लिक हाई स्कुलको ग्राउन्डमा यो 29 गतेको लागि यसरी तयारी हुँदैछ। र पहिले पनि यहाँनिर एक समय कन्सर्ट भइसकेको हो र यहाँ चाहिँ भव्य उपस्थिति भएको थियो र यो आधुनिक खालको एउटा स्टेज तयार हुँदैछ। यो धरानको सबैभन्दा बढी विद्यार्थी हुने पब्लिक हाई स्कुल, सरकारी स्कुलमा सबैभन्दा बढी विद्यार्थी हुने र यता नयाँ भवन बनिरहेको छ।